नेपाली चेली जो अमेरिकामा जहाज उडाउन सिकाउँछिन्। सर्लाहीकी ईशा देवकोटाले आफ्नो भविष्य निर्माण गर्ने उद्देश्यले अमेरिका पुगेको करिब 4 वर्ष हुन लागेको छ। सन् 2022को अगस्त महिनामा उनी टेक्ससमा पुगेर पाइलट बन्ने यात्रामा लागेकी थिइन्। अहिले उनी आफ्नो अध्ययन पूरा गरेर त्यही पाइलट इन्स्ट्रक्टरका रूपमा काम गरिरहेकी छन्। पाइलट बन्ने सपना पूरा गर्ने क्रममा उनले धेरै चुनौती पार गर्दै अगाडि बढेकी छन्। ईशाले अमेरिकामा रहेको डेल्टा क्वालिफाइड एभिएसन एकाडेमीबाट पाइलट सम्बन्धी अध्ययन पूरा गरेकी हुन्। अध्ययन सकिएपछि उनी टेक्सस स्थित हफम्यान एभिएसनमा फ्लाइट इन्स्ट्रक्टरका रूपमा कार्यरत छिन्। अहिले उनी नयाँ विद्यार्थीलाई जहाज उडाउन सिकाउने जिम्मेवारी सम्हालिरहेकी छन्। उनका अनुसार अमेरिकामा कुनै एयरलाइन्स कम्पनीमा पाइलटका रूपमा काम गर्नका लागि अध्ययन पूरा गर्नु मात्र पर्याप्त हुँदैन। त्यसका लागि निश्चित उडान अनुभव पनि आवश्यक हुन्छ। धेरैजसो एयरलाइन्सले कम्तीमा 700 घण्टाको फ्लाइट इन्स्ट्रक्टर अनुभव माग्ने गर्छन्। केही कम्पनीले त्योभन्दा बढी अनुभव पनि चाहन सक्छन्। ईशाले हालसम्म 325 घण्टाभन्दा बढी उडान अनुभव सङ्कलन गरिसकेकी छन्। अब उनको मुख्य लक्ष्य आवश्यक 700 घण्टा पूरा गर्नु हो। उनले सन् 2027सम्म यो लक्ष्य पूरा गर्ने योजना बनाएकी छन्। उनका अनुसार आवश्यक लाइसेन्स भने उनले पहिले नै प्राप्त गरिसकेकी छन्। अब अनुभव थप्दै तोकिएको समय पूरा गर्नु मात्र बाँकी रहेको छ। हाल उनी टेक्सस राज्यभित्र परीक्षण उडान गर्न सक्षम छिन्। यस्तो उडानमा यात्रु राख्न कानुनी रूपमा रोक छैन, तर परीक्षण उडान महँगो पर्ने भएकाले सामान्यतया व्यावसायिक यात्रु राखिँदैन। कहिलेकाहीँ परिवारका सदस्य, साथीभाइ वा दृश्य अवलोकन गर्न चाहने व्यक्तिहरू भने सहभागी हुन सक्छन्। ईशाको सोचमा नेपालभन्दा अमेरिकामा पाइलटका लागि अवसर धेरै छन्। यहाँ प्राप्त हुने शिक्षा र अनुभवलाई विश्वका धेरै देशले मान्यता दिने भएकाले उनले आफ्नो करियर अमेरिकामै अगाडि बढाउने इच्छा राखेकी छन्। राम्रो तयारी र मेहनत गरे अवसर अवश्य प्राप्त हुने विश्वास उनको छ। उनको शैक्षिक यात्रा पनि प्रेरणादायी छ। उनले सर्लाहीको लालबन्दी स्थित एभरेस्ट सेकेन्डरी एकाडेमीबाट पूर्ण छात्रवृत्तिमा एसईई उत्तीर्ण गरेकी थिइन्। त्यसपछि काठमाडौँमा ए लेभल अध्ययनका क्रममा उनको लक्ष्य चिकित्सक बन्ने थियो। उनी छात्रवृत्तिमा अमेरिका गएर चिकित्सा शिक्षा अध्ययन गर्ने योजनामा थिइन्। तर विश्वभर फैलिएको कोभिड-19 महामारीका कारण त्यो योजना पूरा हुन सकेन। त्यसपछि उनले आफ्नो रुचि र सम्भावनालाई ध्यानमा राख्दै पाइलट बन्ने निर्णय गरिन्। जीवनमा कहिलेकाहीँ परिस्थितिले योजना परिवर्तन गरिदिन्छ, तर लक्ष्यप्रति दृढ रहने मानिसले नयाँ बाटो पनि सफल बनाउन सक्छ भन्ने उदाहरण उनी बनेकी छन्। विदेशमा पाइलट अध्ययन गर्ने विषयमा उनले विभिन्न देशको अवस्था पनि बुझिन्। दक्षिण अफ्रिका लगायत केही देशमा अध्ययन गर्दा परिवारकै आर्थिक सहयोगमा निर्भर हुनुपर्ने अवस्था देखिएको थियो। तर अमेरिकामा भने अध्ययनसँगै काम गरेर खर्च व्यवस्थापन गर्न सकिने अवसर थियो। यही कारणले उनले अमेरिका रोजेकी हुन्। उनका अनुसार उनको परिवारको आर्थिक अवस्था सामान्य थियो। दैनिक जीवन सहज रूपमा चल्थ्यो, तर विदेशमा महँगो अध्ययन खर्च जुटाउन सजिलो थिएन। त्यसैले सुरुवाती खर्चका लागि केही रकम परिवारबाट सहयोग लिइन् भने बाँकी रकम आफ्नै मेहनतबाट जुटाउने निर्णय गरिन्। अमेरिका पुगेपछि उनले अध्ययनसँगै काम पनि गरिन्। त्यतिबेला विद्यार्थीलाई काम पाउन अहिलेको तुलनामा केही सहज रहेको उनी सम्झिन्छिन्। कामबाट आएको आम्दानीले अध्ययन खर्च धान्न निकै सहयोग पुगेको थियो। यदि त्यो अवसर नपाएको भए अध्ययन पूरा गर्न अझ कठिन हुने उनको अनुभव छ। सुरुमा पाइलट अध्ययनका लागि करिब 60,000 अमेरिकी डलर लाग्ने जानकारी दिइएको थियो। तर अध्ययन गर्दै जाँदै गर्दा विभिन्न अतिरिक्त शुल्क र आवश्यक प्रशिक्षणका कारण कुल खर्च बढ्दै गयो। अन्तिममा उनले करिब 82,000 अमेरिकी डलर खर्च गर्नु परेको बताएकी छन्। अहिले भने यही अध्ययनका लागि झण्डै 85,000 डलर लाग्ने अवस्था रहेको उनको भनाइ छ। उनका अनुसार अहिले विद्यार्थीका लागि काम पाउने अवस्था पनि पहिले जस्तो सहज छैन। त्यसैले आर्थिक तयारी नगरी पाइलट अध्ययन गर्न जान चाहनेलाई कठिनाई हुन सक्छ। अध्ययनका क्रममा शुल्क समयमै तिर्न नसक्दा वा नियमित कक्षामा उपस्थित नभए विद्यार्थीको भिसा समेत जोखिममा पर्न सक्छ। त्यसैले आर्थिक योजना अत्यन्तै आवश्यक रहेको उनी बताउँछिन्। सामान्य अवस्थामा पाइलटको अध्ययन करिब 2 वर्षमा पूरा हुने भए पनि धेरै विद्यार्थी आर्थिक समस्याका कारण समयमै शुल्क तिर्न नसक्दा अध्ययन लम्बिने गर्छ। ईशाको आफ्नै अध्ययन पनि करिब 2.5 वर्षमा पूरा भएको थियो। बीचबीचमा खर्च व्यवस्थापन गर्नुपर्ने भएकाले अध्ययन अवधि केही बढेको उनी बताउँछिन्।
नेपालका विद्यार्थीहरूका लागि अर्को चुनौती विषय छनौट पनि हो। अमेरिकामा भने जुनसुकै विषयबाट +2 गरेका विद्यार्थीले पाइलट अध्ययन गर्न पाउँछन्। तर नेपालबाट अध्ययन अनुमति लिँदा विज्ञान विषय पढेका विद्यार्थीलाई मात्र पाइलट अध्ययनका लागि अनुमति दिने व्यवस्था रहेको उनी बताउँछिन्। साथै विदेश अध्ययनका लागि पर्याप्त आर्थिक स्रोत देखाउनु पर्ने नियम पनि लागू हुन्छ। ईशाका अनुसार पाइलट अध्ययनमा सैद्धान्तिक र व्यावहारिक दुवै प्रकारको सिकाइलाई समान महत्त्व दिइन्छ। कक्षा कोठामा पढाइने विषयसँगै नियमित उडान अभ्यास हुने भएकाले विद्यार्थीले सिकेको कुरा व्यवहारमै प्रयोग गर्न पाउँछन्। यही कारणले अध्ययनपछि काम गर्न पनि सहज हुने उनी बताउँछिन्। उनी अमेरिका पुगेको पहिलो महिनामै जहाज उडाउन पाएकी थिइन्। अगस्त 2022मा अध्ययन सुरु गरे लगत्तै उनी पहिलो पटक प्रशिक्षण उडानमा सहभागी भएकी थिइन्। नेपालबाट अमेरिका जाँदा उनी यात्रुका रूपमा विमानमा बसेकी थिइन्। त्यसको केही समयपछि भने उनी आफै ककपिटमा बसेर प्रशिक्षण उडान गर्न थालेकी थिइन्। त्यति बेला प्रशिक्षक दायाँतर्फ र उनी बायाँतर्फ बसेर जहाज उडाउँथिन्। अहिले अवस्था फेरिएको छ। उनी स्वयं प्रशिक्षक बनेकी छन् र नयाँ विद्यार्थीलाई जहाज उडाउन सिकाउने जिम्मेवारी निभाइरहेकी छन्। अब उनी दायाँतर्फ बसेर विद्यार्थीलाई निर्देशन दिन्छन् भने विद्यार्थीले जहाज सञ्चालनको अभ्यास गर्छन्। पाइलट बन्ने यात्रा सजिलो नभए पनि निरन्तर अभ्यास, धैर्य र मेहनतले लक्ष्यतर्फ अगाडि बढ्न सकिने उनी बताउँछिन्। यो क्षेत्रमा सफल हुन अध्ययन, अनुशासन र जिम्मेवारीको भावना अत्यन्तै आवश्यक हुन्छ। हरेक उडानमा यात्रुको सुरक्षासँग सम्बन्धित जिम्मेवारी हुने भएकाले पाइलटले सधैँ सतर्क रहनुपर्छ। ईशाको अनुभवले विदेशमा अध्ययन गर्न चाहने नेपाली विद्यार्थीका लागि धेरै कुरा सिकाउँछ। राम्रो योजना, आर्थिक तयारी, मेहनत र निरन्तर प्रयास भए विदेशमा पनि आफ्नो स्थान बनाउन सकिन्छ भन्ने विश्वास उनले दिलाएकी छन्। सुरुमा अनेक कठिनाई आए पनि हार नमानी अगाडि बढ्दा अवसरहरू खुल्दै जाने उनको अनुभव छ। आज उनी आफ्नो करियरको महत्त्वपूर्ण चरणमा पुगेकी छन्। आवश्यक उडान अनुभव पूरा गर्ने लक्ष्यसहित उनी नियमित रूपमा प्रशिक्षण उडान गरिरहेकी छन्। अनुभव पूरा भएपछि व्यावसायिक एयरलाइन्समा पाइलटका रूपमा काम गर्ने उनको सपना छ। त्यसका लागि उनी प्रत्येक दिन नयाँ अनुभव बटुल्दै आफ्नो क्षमता अझ मजबुत बनाइरहेकी छन्। कहिल्यै चिकित्सक बन्ने सपना देखेकी ईशाले परिस्थितिका कारण आफ्नो बाटो परिवर्तन गरिन्, तर उनले सपना त्यागिनन्, केवल दिशा बदलिन्। अहिले उनको सम्पूर्ण ध्यान सफल र दक्ष पाइलट बन्ने लक्ष्यमा केन्द्रित छ। आफ्नो मेहनत, आत्मविश्वास र निरन्तर अभ्यासका कारण उनले रोजेको नयाँ बाटोमा उल्लेखनीय प्रगति गरिरहेकी छन्। आगामी दिनमा अन्तर्राष्ट्रिय स्तरमा व्यावसायिक पाइलटका रूपमा आफूलाई स्थापित गर्ने उनको लक्ष्य रहेको छ।